फेसबुकमा नयाँ अपडेट आइसकेको छ, तपाईले चेक गर्नुभयो कि छैन? मैले पहिला पनि एकचोटि भिडियो बनाएर अपलोड गरिसकेको थिएँ। तपाईको चाहिँ फेसबुकमा कपिराइट आएको, तपाईले पोस्ट गर्नुभएको भिडियो फोटोमा चाहिँ इस्यु छ कि छैन भन्ने बारेमा चाहिँ मैले पहिला पनि भिडियो बनाएर पोस्ट गरिसकेको थिएँ। तपाईले हेर्नुभयो कि छैन? यदि हेर्नुभएको छैन भने त्यो पनि मेरो प्रोफाइलमा गएर हेर्न सक्नुहुनेछ। र अहिले चाहिँ फेसबुकले कपिराइट चेक गर्ने र कुनै इस्यु छ कि छैन भन्ने बारेमा चाहिँ नयाँ अपडेट दिइसकेको छ। तपाईले यदि थाहा पाउनु भएको छैन भने यो भिडियो तपाईले हेरेर आफ्नो पनि पोस्ट गर्नुभएको फोटो भिडियो रिल्सहरू चाहिँ सही छ कि छैन कसरी चेक गर्ने, तपाईको फेसबुकमा पोस्ट गर्नुभएको भिडियोहरू चाहिँ कुनै इस्यु छ कि छैन भनेर कसरी चेक गर्ने भन्ने बारेमा म यो भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईले पनि आफ्नो पोस्ट गरेको रिल्सहरू भिडियोहरू चाहिँ सही छ छैन भनेर जान्नुहोला। यदि इस्यु छ भने तपाईको पछि गएर तपाईको फेसबुकमा चाहिँ समस्या हुन सक्छ है साथी। त्यही भएर तपाईले चाहिँ अहिले नै गएर चेक गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिनु नभुल्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। त्यसको लागि चाहिँ सबैभन्दा पहिला तपाईले आफ्नो फेसबुकलाई ओपन गर्नुहोला। फेसबुकलाई ओपन गरिसकेपछि चाहिँ तपाईले यहाँनिर आफ्नो प्रोफाइलमा जानुहोला। त्यसपछि तपाईले चाहिँ यहाँनिर पहिला चाहिँ यहाँनिर सपोर्ट इनबक्स भन्ने ठाउँमा गइसकेपछि चाहिँ यहाँनिर तपाईको चाहिँ यहाँनिर अप्सनहरू देखाउँथ्यो दुईवटा। अहिले त्यो अप्सन चाहिँ फेसबुकले चाहिँ हटाइसकेको छ। यहाँनिर तपाईको प्रोफाइलको नामभन्दा तलपट्टि चाहिँ यहाँनिर चाहिँ तपाईको चाहिँ फेसबुकबाट चाहिँ तपाईको कपिराइट आएको, तपाईको भिडियोमा इस्यु छ कि छैन भन्ने कुराहरू चाहिँ यहाँनिर सो गर्थ्यो भने अहिले चाहिँ तपाईको चाहिँ यहाँबाट हेर्न सकिँदैन है साथीहरू। त्यस्तै भएको कारणले चाहिँ तपाईले चाहिँ यहाँनिरबाट हेर्न सक्नुहुँदैन। तपाईले आफ्नो पोस्ट गर्नुभएको भिडियोहरू चाहिँ सही छ कि छैन भनेर चाहिँ तपाईले यहाँनिर कन्टेन्टमा जानुहोला। कन्टेन्टमा गइसकेपछि चाहिँ यहाँनिर तपाईले देख्न सक्नुहुनेछ। यदि तपाईले पोस्ट गर्नुभएको भिडियोहरू फोटोहरू चाहिँ यहाँनिरबाट तपाईले हेर्न सक्नुहुनेछ। तपाईले यहाँनिर पोस्ट गर्नुभएको भिडियो चाहिँ यहाँनिर तपाईको यसरी राइट देखाएको छ भने चाहिँ तपाईको यहाँनिर चाहिँ राइट देखाएको छ भने तपाईको चाहिँ भिडियो सही छ। र यदि यहाँनिर तपाईको चाहिँ राइट नभएर येलो देखाएको छ र तपाईको चाहिँ यहाँनिर कुनै इस्यु छ भनेर देखाउँछ भने चाहिँ त्यो चाहिँ तपाईको चाहिँ त्यो भिडियो चाहिँ तपाईले डिलिट गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईले देख्न सक्नुहुनेछ content quality we did not detect any content issue भनेको छ। यहाँनिर चाहिँ तपाईको चाहिँ कुनै पनि इस्यु छैन भनेर चाहिँ यहाँनिर देखाएको छ भने तपाईले आफ्नो फोटोहरू पनि तपाईले यसरी हेर्न सक्नुहुनेछ। यदि तपाईको फोटो भिडियो जुनसुकैमा यसरी चाहिँ राइट लागेको छ भने तपाईको भिडियो चाहिँ सही छ र फोटोहरूमा चाहिँ सही छ। यदि तपाईको चाहिँ यसमा चाहिँ येलो छ भने चाहिँ तपाईको चाहिँ येलो अथवा रेड आएको छ भने चाहिँ त्यो चाहिँ तपाईको चाहिँ फेसबुकमा चाहिँ समस्या छ, तपाईले पोस्ट गर्नुभएको भिडियो फोटोहरूमा समस्या छ भनेर देखिन्छ। तर कपिराइट कसरी देखिन्छ त भन्ने चाहिँ कपिराइट चाहिँ कसरी चेक गर्ने भन्ने बारेमा चाहिँ तपाईले यहाँनिर तपाईले सर्चमा जानुहोला। सर्चमा गइसकेपछि चाहिँ यहाँनिर तपाईले सपोर्ट इनबक्स भन्ने चाहिँ यहाँनिर सर्च गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईले मैले सर्च गरिसकेको छु। यदि तपाईको सर्च नयाँ हुनुहुन्छ भने SUPP यहाँनिर तपाईले देख्न सक्नुहुन्छ नि, सपोर्ट इनबक्स भन्ने ठाउँमा यसरी टच गरिदिनु होला। यसरी टच गरिसकेपछि चाहिँ तपाईको यहाँनिर सपोर्ट इनबक्स भन्ने ठाउँमा तपाईले यहाँनिर चाहिँ टच गरिदिनु होला। यहाँनिर टच गरिसकेपछि तपाईको यहाँनिर यस्तो खालको इन्टरफेस आउनेछ र तपाईको यहाँनिर चाहिँ तपाईले चाहिँ रिपोर्ट अबाउट ओदर भन्ने ठाउँमा तपाईले टच गर्नुहोला। यदि तपाईको चाहिँ यहाँनिर यस्तो खालको नो रिपोर्ट भनेर चाहिँ यहाँनिर राइट आएको छ भने तपाईको चाहिँ फेसबुक चाहिँ एकदमै सही छ है साथी। तपाईको चाहिँ कुनै पनि रिपोर्ट छैन, कुनै पनि इस्यु छैन, तपाईको फेसबुक चाहिँ सही छ भनेर यहाँनिर भनेको छ। र तपाईको यहाँनिर देख्न सक्नुहुनेछ you're alert भन्ने चाहिँ यहाँनिर देखेको छ नि, यहाँनिर टच गर्नुहोला। यहाँनिर पनि तपाईको चाहिँ नो भ्यालेसन भनेर चाहिँ देखाएको छ नि, यहाँनिर तपाईले देख्न सक्नुहुनेछ। यदि यहाँ पनि तपाईको चाहिँ यस्तो खालको राइट देखाएको छ भने चाहिँ तपाईको चाहिँ एकदमै राम्रो छ भनेर देखाएको छ। र तपाईको चाहिँ यहाँनिर तलपट्टि चाहिँ यस्तो खालको फेरि यस्तो खालको चाहिँ इस्यु देखाउँछ भने चाहिँ फेरि त्यो चाहिँ तपाईको चाहिँ एकदमै समस्या छ भनेर देखाएको हुन्छ। र तपाईले चाहिँ यो भिडियो चाहिँ कस्तो लाग्यो, तपाईको पनि यसरी चेक गर्दाखेरि चाहिँ तपाईको चाहिँ यस्तो खालको राइट आएको छ भने चाहिँ तपाईँको चाहिँ एकदमै सही छ भनेर बुझ्नु होला। कुनै पनि तपाईँको आइडीमा कुनै पनि समस्या छैन भनेर बुझ्नु होला है त साथीहरू। Okay, thank you very much. तपाईँले भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर पनि गर्नु नछुटाउनु होला है त साथीहरू। Thank you very much video हेरिदिनु भएकोमा। Thank.